हामी को हौँ त? अब हामीले भन्छौँ म फल्नो हुँ, म प्रदीप, म राम, म कृष्ण। हामीले आफ्नो नामले आफूलाई चिनाएका छौँ। तर यथार्थमा हामी को हौँ त? हाम्रो शरीर हामी हौँ त? अब हामी शरीर हौँ भन्यो भने कुन भागमा हौँ त? हाम्रो शरीरको पनि भागहरू निकाल्दै जाने भने हामी बच्दैनौँ। कान निकाल्यो, आँखा निकाल्यो, गाला, नाक, मुख, छाती, पेट, खुट्टा, टाउको हुँदै हुँदै सम्पूर्ण अङ्गले भरिएको छ। ती एउटा एउटा अङ्ग निकाल्दै जाने भने हामी भेटिँदैनौँ। सम्पूर्ण अङ्गहरूको संयुक्त स्वरूपलाई अब म भनौँ अथवा हामी भनौँ। अनि त्यो हामी हुनुमा के छ भन्दा एउटा श्वास प्रश्वास चलुन्जेलसम्म हामी भइयो। जब श्वास प्रश्वास बन्द हुन्छ त्यसपछि फेरि हामी भएनौँ। यो हाम्रो अङ्ग नाक, कान, घाँटी, आँखा, खुट्टा के के जाति सबै यही हुन्छन्। तर जब श्वास रोकिन्छ त्यसपछि हामी हुँदैनौँ, हाम्रो अस्तित्व हराउँछ। त्यहाँनिर हामीले आफ्नै खुट्टा चलाउन सक्दैनौँ, आफ्नै हात चलाउन सक्दैनौँ जब हाम्रो श्वास रोकिन्छ। भनेपछि के त्यही श्वास नै हामी हौँ त? के हौँला त हामी? त्यो श्वास हामी हौँ अथवा बुद्धि हामी हौँ? अब बुद्धि भनेर फेरि छुट्टै चाहिँ मस्तिष्क पनि छ। मस्तिष्कलाई पनि तीन भागमा बाँडिएको छ अब फिजिकल रूपमा। अब त्यसरी त्यो पनि निकाल्यो भने पनि त फेरि मान्छे त बाँच्छ श्वास चलुन्जेलसम्म। त्यस कारणले बौद्धिकलाई मस्तिष्कलाई म भन्न पनि मिलेन। अब श्वासलाई भन्ने भने श्वास त फेरि सबै वायुमा मिल्छ, अब त्यसलाई पनि कसरी भन्ने? जे होस्, हाम्रो अचेतन अथवा अदृश्य एउटा कुनै इनर्जी होला जसले गर्दाखेरि अब हाम्रो शरीर सञ्चालन गरो र त्यो शरीर सञ्चालन गर्दाखेरिको इन्धन श्वास, अक्सिजन भनौँ, अब त्यसले हाम्रो चाहिँ शरीरलाई इन्धन दियो र त्यो श्वास जब कटो हामी पनि कट्यौँ। भनेपछि त्यो हाम्रो श्वासले हामीलाई जोड्यो र हाम्रो अस्तित्व छ, म छु भन्ने भने अब यहाँ अर्को कुरो के आउँछ भने हामी जस्तै सम्पूर्ण प्राणीहरूको मृत्यु हुन्छ, मान्छेको नै मृत्यु हुन्छ। मृत्यु भइसकेपछि त्यो व्यक्तिको स्वरूप, सूक्ष्म स्वरूप अथवा कुनै पनि स्वरूप कता छ, के गरेको छ, के गर्दैछ अथवा कुन ठाउँमा अर्को जन्म लिँदैछ भनेर त्यसको पनि अहिले चाहिँ त्यति धेरै रूपमा चाहिँ कोही पनि कसैले देखेको अथवा चाहिँ जानेको पत्तो पाइँदैन। भनेपछि त्यो कहाँ मिल्छ त? म त भन्यो, अब मरेपछि त्यो मान्छे कता गयो त? हावामा मिल्यो कि त, अथवा अदृश्य भयो कि, अथवा सूक्ष्म रूपमा छ तर हाम्रो आँखाले देखिएन कि त? यहाँ विभिन्न प्रश्नै प्रश्न, हामी नै प्रश्न हौँ अझ। अनि हामीले आफूलाई खोज्नु त्यहाँ नि प्रश्नै प्रश्न छ, उत्तर भेट्न बडो गाह्रो छ। गौतम बुद्ध लगायत ठुल्ठुला महान दार्शनिकहरूले पनि यसको सठिक एन्सर दिनुभएको छैन। उहाँहरूले पनि अब दार्शनिक रूपमा समाजलाई व्यवस्थित गर्ने दर्शनहरू चाहिँ दिनुभयो, तर म को हुँ त भनेर त्यो आत्मा कहाँ जान्छ, के गर्छ, अनि त्यो पुनर्जन्मको बिचको पिरियडमा कहाँ हुन्छ, पुनर्जन्म हुनको लागि प्रमाण के के छन्, ती सबै कुराहरूको बारेमा छैन। र पुनर्जन्म हुँदाखेरि रहेछ भने पनि अब हामीले पुनर्जन्म हुँदै आइयो भने हाम्रो अस्तित्व नभएको भए त पुनर्जन्म हुँदैन थियो। हाम्रो आफ्नो आफ्नो छुट्टै अस्तित्व छ र त्यो अस्तित्व नै अब हामी हौँ। र अब हामी जन्मियो, सुरुमा हामी जन्मिँदाखेरि के हुन्छौँ? जिरो हुन्छौँ। जब हामी जिरो हुन्छौँ, जन्मिन्छौँ, जन्मिँदाखेरि हामी शून्य हुन्छौँ, जिरो हुन्छौँ। त्यसपछि हामी शब्दहरू, समाजको व्यवहारहरू हामीले भण्डारण गर्दै जान्छौँ मस्तिष्कमा। हो, हामी त्यही हो। हामी पूर्वजन्मबाट ल्याएको कर्म अनुसारको परिवेशमा हामी जन्मिन्छौँ र त्यो परिवेशमा जन्मेपछि समाजबाट अथवा पुस्तकबाट, आँखाले देखेर, कानले सुनेर, नाकले सुनेर लगायतका व्यवहारिक कुराहरू जताततैबाट जति कुराहरू हामीले सिक्दछौँ, त्यो सिकाइबाट हाम्रो विचार उत्पन्न हुन्छ, हाम्रो चिन्तन उत्पन्न हुन्छ, हाम्रो सोच उत्पन्न हुन्छ, हाम्रो कल्पना उत्पन्न हुन्छ। त्यही नै हामी हौँ। जब हामी मुस्लिममा जन्मियो भने मुस्लिम संस्कारमा सजिएका हुन्छौँ अनि मुस्लिम भयौँ हामी। क्रिस्चियनमा जन्मे क्रिस्चियन, हिन्दूमा जन्मे हिन्दू। अनि मासु नखाने शाकाहारी परिवारमा जन्मियो भने हाम्रो त्यस्तो किसिमको चाहिँ संस्कारले, शब्दहरूले, व्यवहारले सुसज्जित हुन्छौँ कि भोलि कसैले मासु देख्यौँ भने पनि बोमिट आउँछ अथवा नराम्रो लाग्छ। अनि मुस्लिममा जन्मेको मान्छेले यता गाईलाई पूजा गरेको देख्दा खिसी गर्छौँ।
अनि हामी फेरि यता हिन्दूमा जन्मेकोले गाई काटेर खाने मान्छेलाई खिसी गर्छौँ। किन? हामीले त्यही किसिमको व्यवहार सिक्यौँ, हामी त्यही हौँ। जे कुरा हामीले सिक्यौँ हामी त्यही नै हो, त्योभन्दा बाहिर हामी छैनौँ। त्यस कारणले हामीले भोगेको, हामीले देखेको, हामीले पढेको, जानेको ज्ञान नै हामी हौँ, त्योभन्दा बाहिर हामी छैनौँ। र हामीले आफूलाई परष्ट ठुलो पार्नको लागि, आफूलाई जान्न चिन्नको लागि चाहिँ गौतम बुद्ध लगायत अब हाम्रा सप्त ऋषिहरू लगायतले चाहिँ ध्यानको माध्यमबाट जान्न सकिन्छ भन्नुभएको छ। अब बाँकी चाहिँ यही हामी चाहिँ हाम्रो विचार नै हामी हौँ। विचारभन्दा बाहिर त हामी त खै शरीर हुँदै होइनौँ। श्वास छुटेपछि हामी गयौँ। त्यस कारणले हाम्रो विचार भनेको हाम्रो ज्ञान हो। ज्ञान जति हामीले बटुल्न सक्यौँ हामी त्यति नै विस्तृत हुन सक्यौँ, त्यति नै फैलावट हुन सक्यौँ। र हामी भनेको हाम्रो विचार हाम्रो ज्ञान नै हो। र अर्को कुरो फेरि हामीले अब कुनै अङ्गमा अथवा हामीले लगाएको कुनै लुगामा अथवा हाम्रो आफ्नोपन झल्किने अन्यत्र जहाँसुकै पनि हाम्रो अस्तित्व हुन्छ भन्ने कुराहरू पनि आएको छ। जस्तै मान्छे मरिसके पछाडि एक वर्षसम्म उसका लुगाहरू नलगाउनु भनिन्छ, त्यसको अर्थ उसको एउटा अस्तित्व त्यो लुगाहरूमा नै हुन्छ अथवा उसले उपयोग गर्ने वस्तुमा नै हुन्छ भन्ने मतलब हाम्रो अस्तित्व छरिएको हुन्छ। अनि त्यो अस्तित्व छरिएर एक डोल बनाएर हामी केन्द्रित भएर केन्द्रित हुनु र आफूलाई चिन्नु को लागि चाहिँ ध्यान अति नै उपयोगी छ। अब ध्यान गर्नका विभिन्न माध्यमहरू छन्। अहिले ध्यानको व्यापार भइरहेको छ, बजार खुलेको छ, दोकान खुलेका छन् यतातत्र। अब ती विभिन्न विधिहरू छन् ध्यानका। तथापि आफूलाई सजिलो सहज लाग्ने ध्यान विधिबाट अथवा कुनै पनि ज्ञान माध्यमबाट गीतामा कृष्णले आफूलाई चिन्नलाई 4-5वटा बाटो बताउनु भएको छ। विभिन्न योग छन्, कर्मयोग, ध्यान योग लगायतका अनि भक्ति योग लगायत छन्। त्यसमा कुनै पनि बाटोबाट चाहिँ आफूलाई सहज र सजिलो पारेर चाहिँ हामीले आफूलाई चिन्न सकिएला। नत्र हामीले चाहिँ भौतिक विज्ञानबाट चिन्दाखेरि शरीर हामी भन्छौँ, वास्तवमा हामी शरीर होइनौँ। अब हामी के हौँ त भन्ने प्रश्न आफैले आफैलाई गरौँ। हरिओम।